नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। हाम्रो रास्वपाका सांसद हरि ढकालजीले नेपालमा सिंह नै पाइँदैन भन्ने सिंहदरबार नाम किन भनेर सिंहदरबारको नाम फेरौँ मात्र भने के थिए, सबैलाई उनलाई लखेट्न पो थालेछन् बा। उनको नाम पनि उनको रूप अनुसार जगल्टे ढकाल हुनुपर्छ भन्ने सुझावको त ओहिरो नै लागेको छ। अब एक किसिमले हो पनि, काम रूप अनुसार नाम राख्नै पर्छ। मलाई त उनले ठिकै कुरा गरे जस्तो लाग्यो हो, किनकि सिंह नभएको दरबारलाई सिंहदरबार भनिरहनु भनेको सिंह नभएको गोरुलाई तिखे भन्नु जस्तै हो। नेपालमा नाम र कामबीचको सम्बन्ध पहिले पनि त्यति गहिरो थिएन क्या। यहाँ आँखा नहुनेको नाम नेत्रप्रसाद, धन नहुनेको नाम लक्ष्मीप्रसाद, बुद्धि खोज्दा नभेटिनेको नाम बुद्धिमान, चोर्ने ढाँट्नेको नाम सत्यनारायण, भ्रष्टाचार गर्ने गराउनेको नाम हरिनारायण, कान कम सुन्नेको नाम कर्णबहादुर। यस्तो काम अनुसारको नाम नमिलेको त कति छ कति। अब त समय र विशेषता अनुसार नाम परिवर्तन गर्नु पर्यो नि। अब काम अनुसारको नाम मात्र होइन, ठाउँ अनुसारको नाम पनि धेरैको मिलेको छैन नि। जस्तै रत्न पार्कमा रत्न छैन, कुनै बेला बरु रत्न महारानीको शालिग थियो क्यारे, अहिले न रत्न छ न रत्नको शालिग नै। त्यहाँ पार्कभन्दा बस र टेम्पो पार्क धेरै छन्। अब माछा पोखरीमा माछा कम, माइक्रो बस र माइक्रोको हर्न धेरै छ। भोटा हिटीमा न भोटा पाउनुहुन्छ न त हिटी नै। खोज्न थाल्नुभयो भने पसलवालाले पहिले तपाईँलाई घुरेर हेर्छ, कहाँ हो यो भोटा हिटी के भनेर। दिल्ली बजारमा दिल्लीको जस्तो बजार खोज्नु बेकार छ, बरु दिल्ली र सिल्लीहरू भने जति पनि भेटिएलान्। थापा थलीमा अचेल थापाहरू भेटिएलान् नभेटिएलान्, थली त भेटिन्छ क्यारे। बालुवाटारमा न बालुवा न त टारहरू नै बाँकी रहे, बरु त्यहाँ बिचौलियाहरू चाहिँ हाबी भए। चाबहिलमा हिल छैन, कोटेश्वरमा कोटका ईश्वर भेटिने सम्भावना पनि ईश्वरकै भरमा छ। काठमाडौँका नामले इतिहास बोकेका छन्, तर ठाउँहरूले भने वर्तमानको बोझ बोकेर बसेका छन्। कालीमाटीमा कालो माटो बाँकी छैन, सबै कङ्क्रिट जङ्गल भइसके। तर फलफुल र तरकारीको भाउ सुनेर सर्वसाधारणको अनुहार कालो हुने सम्भावना धेरै छ। नाग ढुङ्गामा ढुङ्गा प्रशस्तै छन्, नाग चाहिँ भूमिगत सेवामा होलान्। सुन्धाराको सुन ऐतिहासिक भइसक्यो, पानी चाहिँ आधुनिक भएको हुनुपर्छ, कहिलेकाहीँ मात्र आउँछ। पुतली सडकमा पुतली खोज्न थाल्नुभयो भने ट्राफिक प्रहरीले तपाईँलाई लखेट्न सक्छन्। 32 पुतलीमा पुतलीभन्दा 32 किसिमका खाल्टाखुल्टी भेटिने सम्भावना नै बढी छ। नामहरू पुराना छन्, समस्या नयाँ छन्, विकास भने उही पुरानो बाटोमा हिँडिरहेको छ। हनुमान ढोकामा हनुमानजी त छन् क्यारे मूर्ति, तर ढोकाको ठाउँमा धोका चाहिँ पाउन सक्नुहुन्छ नि। राणा र राजाका शासनका धेरै धोका दिने ठाउँ त त्यही थियो क्यारे। हनुमान ढोकाभित्र पुरानो नेपाल छ, बाहिर नयाँ नेपाल, दुवैको समानता छ, दुवैलाई संरक्षण गर्नुपर्छ। फरक यति हो, पुरानो नेपाललाई सङ्ग्रहालयले संरक्षण गर्छ, नयाँ नेपाललाई कसले संरक्षण गर्छ भन्न गाह्रो हो। त्यसैले हरिजीले नाम परिवर्तनको प्रस्ताव राखेर ठुलो काम गरे भन्छु म त। बरु अब नामअनुसार काम मिलाउन थालौँ न। सिंहदरबारमा सिंह छैन भन्ने सिंहदरबार किन? खासमा भैरव अर्यालले उहिले यसको नाम फेरेर भोलि दरबार राखेका थिए, जुन अहिलेसम्म ठ्याक्कै मिल्छ। अब नयाँ नै चाहिने भए नाम समिति दरबार राखौँ। अझ अचेल त्यहाँ त बैठक धेरै हुन्छन्, त्यसैले बैठक दरबार राख्दा नि हुन्छ। त्यहाँ सिंहभन्दा बैठक समिति भेटिने सम्भावना बढी छ। नत्र स्याल वा कुकुर दरबार राखौँ, किनकि त्यहाँ दिउँसो दिउँसो कुकुरहरू, राति राति चाहिँ थुप्रै स्यालहरू भेटिन्छ भन्छन्। सुशासनलाई प्रशासन मात्र भनौँ, विकासलाई प्रस्तावित विकास बनाऊँ, समृद्धिलाई सम्भावित समृद्धि भनौँ, सेवालाई सेवा प्राप्तिका लागि आवेदन भनौँ, कृषिलाई कृषकको धैर्य मन्त्रालय राखौँ, पर्यटनलाई पर्यटनको सम्भावना मन्त्रालय बनाऊँ। त्यसो गर्दा कम्तीमा शब्द र यथार्थ बीचको झगडा त सकिन्छ। तर एउटा अर्को समस्या पनि छ। नाम फेर्दैमा काम फेरिन्छ कि फेरिन्न? सिंहदरबारको नाम सिंहदरबारबाट अनाम दरबार बनाएपछि सिंह आउँछ कि काम? कालीमाटीको नाम सेतो माटी राखेपछि तरकारी फलफुल सस्तो हुन्छ कि हुन्न? माछा पोखरीलाई बस पोखरी राखेपछि जाम घट्छ कि घट्दैन? पुतली सडकलाई फुलबारी मार्ग राख्दैमा त्यहाँ पुतली आउँछन् र? नामले ठामको परिचय त बदल्न सक्छ, तर के त्यसको हालत पनि बदलिन्छ र? वास्तविक समस्या सिंहदरबारमा सिंह नभएको मात्र होइन होला। समस्या त हामीले नामलाई कामको प्रमाण मान्न थालेका छौँ र पो। भवन ठुलो, बोर्ड ठुलो, पद ठुलो, भाषण ठुलो, नाम झन ठुलो, सर्भिस डेलिभरी चाहिँ उही सानो। त्यसैले नागरिकको एउटा सानो प्रश्न सधैँ अनुत्तरित रहने गरेको छ, काम कहिले हुन्छ? यही सानो प्रश्न नै हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय रहस्य बनेको छ।
त्यसैले नयाँ सिंह खोजेर भित्र राखेर सिंहदरबार भन्नुभन्दा पहिले एउटा काम गरौँ न, बरु काम अनुसार मात्र नाम राखौँ नि त। मान्यले प्रस्ताव गरे जस्तै सिंहदरबारलाई अनाम दरबार नै राखौँ। नामै अनाम भएपछि नामअनुसार काम नगरेको भनेर गुनासो पनि आउँदैन कि। सरकारको अहिलेसम्मको काम र चालामाला हेर्दा सिंहदरबारभित्र काम गर्ने त सुरसारै देखिन्न बा। बल्ल पो थाहा भयो काम किन भएन भने त नाम नमिलेकोले पो रहेछ। अब नामै अनाम राखेपछि त कामसामको कुरै आएन। जस्तो वायु सेवा निगमको चाहिँ नाम ठ्याक्कै मिलेकै छ, किनभने यसको सेवा चाहिँ वायु अर्थात् हावा हावा नै छ। त्यसैले हावामा जति उडे पनि सधैँ घाटामै चलिरहन्छ। हेटौँडा कपडा उद्योगको नाम पनि हेटौँडा कपडा गुल्म राखौँ, किनभने सेनै राखेर चलाउने भएपछि उद्योग किन भन्नु? उद्योग भए त लागत, लाभ, कच्चा पदार्थ बजार खोजिन्थ्यो। अब सेनै राखेर सेनै खोजेर चलाउनु पर्ने भएपछि यो त गुल्म भयो। काठमाडौँ निजगढ दूतमार्गको नाम फेरेर विलम्ब मार्ग राखौँ, किनकि अझै कति विलम्ब हुने हो अझै ठेगान छैन। दूर सञ्चारले जुर सञ्चार नाम त उहिल्यै पाएको हो क्यारे। त्यसैले नाम फेर्ने अभियानमा मेरो पूर्ण समर्थन छ। यही गतिमा देशमा काम भयो भने भोलि देशकै नाम फेर्नुपर्ने हुनसक्छ। नेपाल अलि साधारण नाम भयो क्या, बरु अलि आशालोक राखौँ, यहाँ आशा धेरै छन्, कि सम्भावनापुर राखौँ, किनकि यहाँ सम्भावना प्रचुर छन्। अझ प्रतीक्षा नगर राखौँ, जनता वर्षौँदेखि सरकारी सेवाको प्रतीक्षामै छन्। सरकारी शैलीको नाम चाहियो भने शीघ्र सम्पन्न हुने क्रममा रहेको गणराज्य राखौँ। नाम लामो लाग्न सक्छ तर वास्तविकतासँग ठ्याक्कै मेल मिल्छ। यसरी सिंहदरबारबाट नाम फेर्ने अभियान सुरु भयो भने अन्तमा देशकै नाम फेर्नुपर्ने हुनसक्छ, नत्र नेपालको नाम फेरेर स्विजरल्यान्ड वा यस्तै केही राखौँ। अब नामै फेरेपछि त देशको विकास कसो नहोला हौ, होइन त मान्यज्यू? नमस्कार।